भुरुङ।
हजुर।
अब हामीलाई पितृका भगवानका यो जन्मभूमि धरतीका आशीर्वादले हामीलाई मिठो मसिनो चाहियो छैन, हामीलाई भात र तिनी 1400 रुपियाँ किलो खोस्यो शिखार पनि चाहियो छैन। च्याम्म झन्तराको झन्तराई यो प्रत्येक घरमा हेर एक ट्र्याक्टर हुन्छ, एक ट्र्याक्टर सागको 500 साग हेर यो स्वाद खाएको खाने नखाएको उसुन्ने सुकाउने झन्तरा गराउने ठ्याक्कै साग जस्तो हुन्छ को अहिले हेर त यो च्याम्म यसले फेरि सकस गर्छ को। जति मान्छे आज बजार झरेका छन् नि, सहर जति विदेश गएछन् नि, तिनीहरूलाई के चाहिएर गएछन् थाहा छ?
हजुर।
उनीहरूलाई चिल्ला चिल्ला गाडी चाहियो, गाडी बजारमा घर चाहियो, यत्रै कोप्चो गाडी, यत्रै कोप्चो घर चाहियो बजारमा, चिल्ला चिल्ला गाडी चाहियो, खाना मिठो चाहियो, उनका छोराछोरीलाई बोर्डिङ पढाउन पर्यो, इङ्ग्लिस मिडियमबाट बोर्डिङ पढाउनु पर्यो। त्यही भएर आज तिनी घर भत्काएर बारी बजाएर यस्तो स्वाद आटो हेर त सुन जस्ता डल्लाइ नि, यस्ता छोडेर भात खानुपर्ने, मोमो खानुपर्ने, चाउमाउ पिज्जा
चाउमिन हो क्या चाउमाउ होइन?
चाउचाउ चाउमिन यस्ता छोडेर त्यस्ता खानलाई बजार झर्ने।
चाउमाउ।
त्यहाँबाट नेपालमा केही छैन, बाँचिसक्नु छैन, बसिसक्नु भएन भन्दाखेरि त्यत्रा 8-10 महिना छोराछोरीलाई पढाएर तिनी बाआमाले त्यही पाटो जोतेर त्यहीँ हलो कोदालो गरेर कति रिष्टपुष्ट थिए, कति बोल्ला थिए। झुम्ती सदरमुकाम जानलाई एक दिन हिँड्थे, 8-9 घन्टा बाटो। अहिले पिचासहरू घरको तल सिँढीबाट 3 तल्ला माथि जाँदाखेरि से गर्छन्, पेट लाएर यत्र गर्छन् हेरी बसेर खाएर। हाम्रा जस्ता ज्याममा हात पाखुरा हुनु पर्यो, स्वस्थ हुनु पर्यो मान्छे। अब भनेर मान्दैनन्। यो यसो यो ठुलो भोग मेरो चौडा कुरा गर्दा पर्यो है। मुईको जलो कली भन्छन् को पढा लेखा भन्ने, मैले मुईको जलो भन्छु। यस्तो त आटो त भनौँ च्याम्म यसै हाल्ने हेर झन्तरासित अहिले हामीलाई भरे यस्तो खाना स्वास्थ्यलाई कति राम्रो छ। यो उब्जाउनलाई मेहनत गर्यो, पसिना बगायो, तिनी बारी साट भयो, अहिले त छैनन् को, यसलाई त केही गर्नै पर्दैन कोही। अब मरुटी हालेको कठैभरि हुनु मिठो त पकाइन्छ यसभरि। हेर त दुईवटा डल्ला आटो त सरलाई सुर्लो गयो बरु। मलाई एक कुरा गुनासो छ हेर, यो धरतीमा सत छ। हुन त अहिले अस्ति मैले त समाचार हेरेको, त्यो माथि त मङ्गल ग्रह भन्ने यहाँ पनि अहिले घरे बेच्छन् रे, त्यहाँ मान्छे गएर आएर भन्थे। तर जे जस्तो भयो भने गाउँ भाँगा अचार गर्ने अकबरे जे गर्ने त यसले गर्छ को, जति पिर परेको छ हेर। प्रत्येकका घर प्रत्येकका बारीमा अहिले पनि खेती गर्छौँ भन्ने भने अहिले त अझ आधुनिक पाराका तिनी ट्र्याक्टरहरू आएछन् को, साना साना गरा पनि जोत्न मिल्ने, गोरु पाल्न धौ भयो, घाँस काट्न धौ भयो भने पनि ट्र्याक्टरले जोतौँला भन्ने हो। त्यो ट्र्याक्टरले जोतेपछि फेरि त मल बजार ल्याउनु पऱ्यो, गाई गोरु नपालेछन् अब केले उ गर्ने हेर।
मोल हुन्न, च्याम्म हलगोरु बान्ने, त्यहाँबाट खेती गर्ने, यस्तै खाने। त्यो दोषी त च्याप्प पार्छु। गाउँ फर्क्यो आइज यस्तै खाउँ र भन्दाखेरि मान्दैन बिचासहरूले। अब कति कराछ कराछ, अलिकति आटो त त्यो ल्याएर आउँछु र जाउँ जुट यति ल्याएर आउँछु।
हुन्छ।
यति मुगल झोरले यति आटो
हुन्छ।